घोगा घुमायो नि भयो, यो घुमायो नि भयो कि यसो गरेर यसले चाहिँ गर्थ्यो। हेर्नु न गाइस, जहिले पनि बिहान बिहान पनि तिन चारवटा भेट्छ होइन। Good morning guys, welcome back to my new vlog. I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। म पनि यहाँ सन्चै अनि आरामै छु। गाइज, म चाहिँ उठेर है नुहाइधुवाइ गरेर आयो। अब पूजाआजा गर्न जानुपर्ने छ मन्दिरमा। ल पूजाआजा सक्यो है। हाम्रो अब मकै निकालेर मेसिनमा हालेर छडाउनु पऱ्यो भनेर। मेसिनलाई पनि रेस्ट दिनु पऱ्यो है, किनकि अब लगातार झन्डै एक घन्टा पनि बढी चलिसक्यो। खाना खाने पनि बेला भयो, नानीहरूलाई नि स्कुल पठायो। अब यहाँ मकै हेर्नु न, मकै चाहिँ सब पुग्ने कि भित्रभित्र बराङ रङ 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 बराङ रङ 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 गरेर अलिअलि चाहिँ घुन लागिसकेको रहेछ। ढिला ढिला मेसिन लगायो योपल्ट चाहिँ, अनि त्यही भएर चाँडै छडाएर दबाई हालेर राख्यो भए घुनसुन त्यति हुन्थेन होला। योपल्ट चाहिँ अलिकति घुन चाहिँ लाग्ने भयो, तर फेरि सुकाउनु चाहिँ नसुकाइ नै हुने भयो। जुत्तामै सुक्यो कि धेरै, अहिले घाम लागिसक्यो नि त, अहिले त धेरै गर्मी छ। जस्ताको मुनि मुनि राखेको थियो, त्यही भएर पनि। ल खाना खाने होइन, जाउँ जाउँ बुवा।
बुवा, यो मकै बाटाको मकै सुकिसक्यो हो।
कहाँ कुन चाहिँ?
बाटै यसो बाहिर घाममा राखेको।
ए सुकिसक्यो, हिजो सुक्यो त होइन, सुकिसक्यो, राख्नै पर्दैन। 3 दिन 4 दिन। ल मकै चाहिँ सब छर्रेख। तर यो चाहिँ ठिक छ, हातले गर्नुभन्दा हातले चाहिँ बेला बेला थोरै थोरै चाहिँदाखेरि चाहिँ हामीले यसले गर्थ्यो है। ट्याक्क यो थियो, यसमा चाहिँ घराङ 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 गरेर हातले यसो यसो हाल्ने अनि यसो घुमाउने, घोगा घुमायो नि भयो, यो घुमायो नि भयो कि यसो यसो गरेर यसले चाहिँ गर्थ्यो। अब अहिले चाहिँ यस्तै लाइनबाट गराङ रङ रङ गराङ। ल जाउँ
मकै यसो उ पो ल्याएको थियो।
खाना खाने होइन, जाउँ जाउँ बुवा। भोक लाग्यो, खाना खान देऊ।
हेलो गाइस, आज चाहिँ हामीहरू मन्दिरमा पूजा अनि आज चाहिँ हामीहरू दिदी आउनु भएको छ। 1 2 3 गो। यहाँ हामीहरूको दिदी
नाम के हो त दिदीको भन न?
श्रृङ्खला दिदी, श्रृङ्खला थापा।
श्रृङ्खला। तिम्रो नाम के हो भन त आफैले? श्रृङ्खला थापा। ए मेरो पनि छोरी हो।
म बाबाको छ है, मेरो ठुलो बाबा हो अलि
ए होइन, अनि ठुलो बाबा, ठुलो बाबा भएपछि अनि छोरी त होइन है, बुनु हो हाम्रो चाहिँ। तिम्रो नाम पनि भनिदेऊ।
माहिरा
माहिरा के हो? आफै तिनैजना थापा थापा परेछ त।
उपासना थापा,
ऊ पनि उपासना थापा, ऊ अब श्रृङ्खला थापा, ऊ माहिरा थापा आफै।
उत्तम थापा, उत्तम थापा, रन्जु थापा, रन्जु बेन्जल थापा।
अँ उत्तम थापा, उत्तम थापा पनि, रन्जु थापा। अँ ल आरती गर्न आउँछ तिमीहरूलाई हो? अँ ल ल म चाबी लिएर आउँछु है, चाबी लिएर आउँछु, चाबी। ल ल हाम्रो बुनु पनि छ सानो, सबभन्दा सानो बुनु छ यहाँ पूजा गर्ने आरती गर्ने मध्येमा सबभन्दा सानो बुनु। चुप लाग ल, आऊ त। ल तिम्रो नाम के हो भनिदेऊ त? ऊ के पाण्डे? अनि पण्डित भन न, पाण्डे जस्तै सुन्यो कि हो? सुमित्रा, सुमित्रा हो?
सन्ता बन्दी
सन्ता
सन्ता
सोन्चा भन्ने सुन्दै सुन्यो। आमालाई सोध्छु अहिले। हस् ल जाउँ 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 ल, ढिला भइसक्यो पूजा गर्नलाई।
बाबा
पख हल्ला नगर, हल्ला नगर, एकछिन साइलेन्ट। ल गाइज, आज चाहिँ म आरती गर्न आएको होइन, ढिला भइसकेको थियो। झन् यहाँ सानो सानो नानीहरू पनि आउने थियो कि आरती गर्नलाई। यहाँ एउटा मेरो छोरी, एउटा बुनु, अर्को सानो बुनु, अनि ऊ अर्को पनि ठुली बुनु, सबजना मिलेर चाहिँ आरती गर्न आएको। ढोकाइ ढोकै छ ल है। साम्ब सदा शिव भन, साम्ब सदा शिव, साम्ब सदा शिव। ठोकेला उपु ठोकेला। बुनु पनि साम्ब सदा शिव भन, जय भन ल, जय भन्छ नि है। योगामा नि आउँछ मेरो सानो बुनु त। पख पख। गोरक्ष महादेव की, गोरक्षनाथ महादेव की, भोलेनाथ बाबा की। ल ल भयो भयो ल, अब म आरती गर्छु ल, चुप लाग ल है। ल गाइज, रमाइलो भयो है यिनीहरूसँग आरती गर्नलाई पनि। है सबै ढोग्नु पर्दैन, सबैलाई सबै भगवान्हरूलाई ढोग्नु पर्दैन। होइन? ए अरू बुनु मात्रै हो, साप होइन जुका हो। हेर्नु न गाई, जहिले पनि बिहान बिहान पनि तिन चारवटा भेट्छ होइन, अहिले बेलुका पनि हेर्नु न यही जुका यस्तो एक्टिभ भएको छ कि फेरि। ल हो त है, ल हल्ला गर्नु न आमा, मन्दिरमा हल्ला गर्नुहुन्न है। मन्दिरमा त एकदम सुन न, मन्दिरमा है साइलेन्ट भएर बस्नुपर्छ, ज्ञानी भएर हात जोडेर बस्ने हो, हल्ला गर्न पाउँदैन। ल बुनु पनि हात जोड। ल हल्ला गर्नुहुन्न आमा, यस्तो कुराहरू गर्नुहुन्न भगवान् ठाउँमा। बुढाहरू चाहिँ सबजना भागे कि धेरै बेर लाग्छ नि त। अब आरती गरुन्जेल चाहिँ घन्टी सन्टी बजाएर रमाइलो नै भयो उनीहरूलाई चाहिँ, बिचरा ढोग्ने गर्ने सबै गरे। अनि त्यसपछि चाहिँ फेरि म चाहिँ थालीहरू सबै कुरा सरसफाइ गर्न थालेँ। भोलि बिहानलाई सहिलो हुन्छ भनेर, चोखाउँदा मात्रै हुन्छ नि त भोलि बिहान भनेर, अनि सब टाप भइसक्यो घर। ल लाइट साइट हिजो चाहिँ बत्ती बाल्नै बिर्सेछ, आज चाहिँ झिलिमिली बत्ती बाले। मन्दिर बेलुका चाहिँ उज्यालो छ हेरिया, ट्याक्कै उतापट्टि पनि पोलमा बत्ती, यता पनि ए अझ उता बल्बहरू निमिस्या जलिसक्या। ल अब घर जानु पऱ्यो। खानासाना खाएर तल झरियो। अब चाहिँ भिडियो एडिटिङतिर लाग्नुपर्छ है, ढिला भइसक्यो, आज 8:30 बजिसकेछ। अब भोलि शनिबार हो, बिस्तारो गरे पनि हुन्छ। अब भोलि बिहानको कार्यक्रमहरू, खानपिनहरू, इधर उधरहरू भनेर चाहिँ ढिला ढिला गरेका है। बुढाहरूले पनि छुट्टी छ भोलि त भनेर फेरि आरामले खेल्ने ओर्ने यताउति गरिरहेछ। तर हाम्रो दुईवटा भन्डाङ भुन्डुङहरू चाहिँ यहाँ सुतिसके है, यी निदाउन खोजिरहेछन्। उपासना यहाँ यी, अनि हाम्रो बिनिसा बुने पनि आज यी बहिनीसँग सुत्नलाई यहीँ छे, उनीहरू चाहिँ सुत्न लागे। अब म चाहिँ भिडियो एडिटिङतिर लाग्नुपर्छ। र त गाइस, भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। र अहिलेसम्म उत्तम थापा भ्लग्सलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज यहाँ सब्सक्राइब गरिदिनुहोस्, नोटिफिकेसन बेललाई पनि इनेबल गरिदिनु होला। Okay, bye bye, good night, see you in next vlog. ऊ मुसी फेरि उठिछ त, के भने छोरी?
आज कुन चाहिँ भ्लग छ?
आज मन्दिरमा आरती गरेको भ्लग। तिमीहरू के त नि?